संसद पुनर्स्थापना भयो भने के हुन्छ?
अब सर्वोच्च अदालतले संसद पुनर्स्थापनाको मार्गमा लग्यो, संसद पुनर्स्थापना भयो भने सम्पूर्ण राजनीतिक दल, यो मूलधारका राजनीतिक दलहरू कङ्ग्रेस, एमाले, पूर्व माओवादी सबै राजनीतिक दलभित्र संसदीय दलको नेता परिवर्तन, सरकारको नेतृत्व परिवर्तन, दलको नेतृत्व परिवर्तन, यी सबै मुद्दामा झन् घनीभूत बहस हुन्छ र झनै तपाईँको रस्साकसी हुन्छ। उहाँहरूको हातमा अहिले जसको हातमा छ संसद पुनर्स्थापना होस्, संसद पुनर्स्थापना नहोस्, महाधिवेशन भए महाधिवेशनका माध्यमबाट परिवर्तन गर्न जरुरी छ। म यो भन्दैछु परिवर्तन हुन्छ, म त्यो भनिरहेको छैन, किनभने हामीले सुन्दै आएका छौँ, सुन्न थालिसकेका छौँ। महाधिवेशन भनेको एउटा स्टेडियम हुनेछ, त्यहाँ नेता कार्यकर्ता जम्मा हुनेछन् र माथिबाट घोषणा हुनेछ र त्यहाँ ताली पड्काइनेछ र घर फर्किनु हुनेछ। जो जो सेन्ट्रल कमिटीमा पर्नुहुन्छ पर्नुहुनेछ, नपर्नुहुनेहरू भविष्यमा पर्नुहुनेछ। त्यहाँ कुनै कसैका बारे, कसैले बोलेका विषयवस्तुका बारे एक शब्द पनि टिप्पणी हुँदैन। त्यसपछि महाधिवेशन सम्पन्नपछि तपाईँहरू घर फर्किनु हुनेछ भनेपछि रूपान्तरण र पुस्तान्तरण त अब नहुने देखियो नै। यो मुद्दा कायम रहन्छ। संसद पुनः, यहाँले प्रश्न गर्नुभयो संसद पुनर्स्थापना भए के हुन्छ? संसद पुनर्स्थापना पछि पनि संसदीय दलको नेता परिवर्तनका निम्ति रस्साकसी हुन्छ। नेता परिवर्तन कसरी सम्भव छ त? उहाँहरूले हिजोकै पार्लियामेन्टका मेम्बरका आधारमा उहाँहरू नेता भए होइन भनेर यहाँले प्रतिप्रश्न गर्न पनि सक्नुहुन्छ।
हो।
हो, त्यो हिजो 54% सिग्नेचर गर्नेहरू पनि हिजो शेरबहादुर देउवालाई मतदान गरेर 51% पुर्याएर शेरबहादुर देउवालाई पार्टी सभापति बनाउनेहरू आज शेरबहादुर देउवाबाट चलेन, चल्दैन, सात भाइबाट चलेन, चल्दैन। अब नेतृत्व परिवर्तन गर्नुपर्छ, हुँदा नियमित हुनुपर्छ, नभए विशेष हुनुपर्छ र परिवर्तन हुनुपर्छ भनेर उहाँले हस्ताक्षर गरिसक्नुभयो, उहाँहरू मैदानमा आइसक्नुभयो। उहाँहरूको हस्ताक्षरलाई नजरअन्दाज गरिँदाको परिणाम भोलि भयावह हुनेवाला छ।